राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, आज अब ज्योतिषको सिलसिलामा, सिक्ने सिलसिलामा मैले यहाँहरूलाई एउटा साह्रै सजिलो र सबैले सजिलेरी आफ्नो बारेमा थाहा पाउन सकिने एउटा नयाँ विषय लिएर आएको छु, जो कि तिथिको फल। अब जन्मँदाखेरि हामी जुन तिथिमा जन्म लियौँ त्यो तिथिको पनि आफ्नै एउटा महत्त्व हुन्छ, आफ्नै एउटा भूमिका हुन्छ। जस्तो जुन तिथिमा हामी जन्म लियौँ त्यही तिथिको आधारमा केही न केही फल हामीले आफ्नो पुरै जीवनभरि नै त्योसँग सम्बन्धित फल हामीले पाइ नै राखेका हुन्छौँ। यही सम्बन्धमा प्रतिपदादेखि लिएर पूर्णिमासम्म जन्म लिने जातकहरूको गुण स्वभाव कस्तो हुन्छ त्यसको विषयमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियो स्किप नगरिकन अन्तसम्ममा हेर्नुभयो भनेदेखि चाहिँ यहाँहरूले आफू जन्मेको तिथिको आधारमा म कस्तो छु भनेर थाहा पाउन सरल हुनेछ। त कुरा गरौँ सर्वप्रथम प्रतिपदा तिथि। अब प्रतिपदा तिथिको जन्मलाई हाम्रो धर्मशास्त्रले साह्रै राम्रो मान्दैन, किनभने अब गाउँघरमा परेवा तिथि भनेर भनिन्छ नि, हैन, परेक पर्यो भनिन्छ। त्यो परेक भनेको प्रतिपदा तिथिलाई हो। प्रतिपदा तिथिलाई धेरै जसो शुभ कार्यमा पनि लिइएको छैन। अब जन्म लिनु संसारमा एउटा हैन मनुष्य रूपमा आउनु भनेको पनि यो निकै ठुलो एउटा चाहिँ शुभ घटना हो। अब यसलाई चाहिँ प्रतिपदा तिथिमा जन्म लिने व्यक्तिहरू चाहिँ अब सुरुमा जोगाउन गाह्रो हुन्छ, खास गरेर तिन दिन अथवा 3 महिनासम्म हैन 3 वर्षसम्म यस्ता बालकहरूलाई निकै यत्नपूर्वक चाहिँ रक्षा गरेर जोगाउनु पर्दछ। यसरी 3 दिन, 3 महिना, 3 वर्षसम्म चाहिँ जोगाउन सकियो भनेदेखि फेरि त्यसपछि चाहिँ यस्ता जातकहरू अत्यन्त बलशाली हुन्छन्, धेरै लामो आयु पाउँछन्, कम्तीमा पनि 80 वर्ष 90 वर्ष हैन। अब आयुको चाहिँ अब धेरै कुराहरूबाट विचार गर्नुपर्छ, तैपनि तिथिले पनि भन्छ कि 80 वर्षभन्दा बढी नै बाँच्छन् प्रतिपदा तिथिमा जन्म लिने व्यक्तिहरू र अत्यन्त तेजस्वी हुन्छन्, आफ्नो काम मन लगाएर पुरा गर्ने हुन्छन्, सुन्दर पनि हुन्छन् र केही हठी हुन्छन्, केही आत्तिने पनि हुन्छन्। अब कुरा गरौँ द्वितीया तिथिको जन्म। द्वितीया तिथिमा जन्म लिने मनुष्य अत्यन्त सन्तुलित हुन्छन्, तेजस्वी हुन्छन्, साँचो बोल्ने हुन्छन्, हैन। उनीहरूले गरेको कामको सराहना अरू सबै गाउँ समाजले गर्ने हुन्छन्, सबैले मन पराउने व्यक्तित्व हुन्छ यस्ता व्यक्तिको, हैन। र दयावान हुन्छन्, आफ्नै काममा चाहिँ मन लगाएर खुरु खुरु आफ्नो काममा चाहिँ पोख्त भएर चाहिँ काम गर्नमा चाहिँ तल्लीन हुन्छन् र उनीहरूले गरेका कामबाट समाजका धेरै व्यक्तिहरूले चाहिँ आनन्द पनि प्राप्त गर्ने हुन्छन्। यस्ता व्यक्तिहरू धेरै सन्तुलित हुन्छन्। धेरैजसो जीवनमा आफूले हैन अब परिवर्तनशील संसार छ, तर छिटो छिटो परिवर्तन भएको आफ्नै घर परिवार अथवा जीवनमा आइपरेका ती परिवर्तित हैन घटनाक्रमहरू यदि चाहिँ छिटो छिटो परिवर्तन भएको छ भनेदेखि त्यसलाई त्यति साह्रो द्वितीया तिथिमा जन्म लिएकाले रुचाउँदैनन्। एउटा आफूले सोचे अनुसारको वातावरण पाइसकेपछि त्यसमा लामो समयसम्म चाहिँ रमाउने हुन्छन् यस्ता जातकहरू। अब कुरा गरौँ तृतीया तिथिको जन्म। तृतीया तिथिमा जन्म लिने मनुष्य चाहे त्यो पुरुष होस् अथवा चाहिँ नारी, यस्ता व्यक्तिहरू अलिकति चाहिँ भोग विलास अथवा चाहिँ काम वासनामा यिनीहरूको ध्यान बढी हुन्छ, विपरीत लिङ्गीप्रतिको आकर्षण पनि बढी हुन्छ, केही चञ्चल चित्तवालाहरू पनि हुन्छन् यस्ता व्यक्तिहरू, हैन। कुरै कुरामा चाहिँ रिसाउने अथवा चाहिँ व्यर्थ चाहिँ विवादमा चाहिँ पर्ने बानी पनि हुन सक्छ र शरीरले बलशाली हुन्छन्। भगवानको व्रत, आराधना, जप, ध्यान इत्यादिमा यस्ता व्यक्तिहरूको मन सधैँ लागिरहन्छ, हैन। तर दान पुण्य गर्नलाई हैन अलिकति खुलेर दान गर्नु पर्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ फेरि अलिकति चाहिँ यिनीहरूको हृदय त्यति फराकिलो हुन सक्दैन। व्रत उपवास गर्नमा भोकै बस्नुपर्छ भनेदेखि राजी, तर दान गर्नुपर्छ भनेदेखि फेरि यस्ता व्यक्तिलाई अलिकति गाह्रो पनि हुन्छ र अरूलाई केही दिने कुरामा अलिकति चाहिँ हात खुम्चाउने बानी मिथुन यो के भन्छ तृतीया तिथिमा जन्म लिने व्यक्तिहरूलाई हुन्छ। अब कुरा गरौँ चतुर्थी तिथिमा जन्म लिने। अब चतुर्थी तिथिमा जन्म लिने मनुष्य पनि केही अलिअलि चञ्चल चित्तका हुन्छन् र केही कृपण स्वभाव अथवा चाहिँ लोभी हामीले भन्न मिल्छ र यस्ता व्यक्तिहरूलाई परनिन्दा अत्यन्त मनपर्छ, अरू अरूको कुरा गरेको सुन्न अथवा गर्न मनपर्छ, अथवा हामीले चाहिँ हैन अब निन्दा चुग्ली हैन अब अरूको बारेमा चाहिँ नेगेटिभ कुराहरू गर्न सुन्न अलिकति बढी मन पराउने हुन्छन्। तर शरीरले यस्ता जातकहरू चाहिँ एकदमै बलिया हुन्छन्।
साहस र आँट पनि, हिम्मत पनि यिनीहरूमा धेरै हुन्छ र वास्तवमा चाहिँ संसारको सुख यस्ता जातकहरूले बढी भोग्छन् चतुर्थी तिथिमा जन्म लिने व्यक्तिहरू, किनभने यिनीहरू मनबाट भन्दा दिमागबाट चाहिँ बढी सोचेर चल्ने हुन्छन् र योजनाबद्ध तरिकाले चाहिँ आफ्नो जीवनलाई यिनीहरूले अगाडि बढाउँछन्। त्यसकारण पनि यिनीहरू बढी सुखी हुन्छन्। अब कुरा गरौँ पञ्चमी तिथि। अब पञ्चमी तिथि सबभन्दा राम्रो तिथि मानिन्छ, हुन त अरू पनि छन्। पञ्चमी तिथिमा जन्म लिने मनुष्य चाहिँ दीर्घायु हुन्छ, साँचो बोल्ने हुन्छ, धेरै गुणी हुन्छन् र चाहिँ एउटा उसको बुद्धि स्थिर हुन्छ र सबैलाई सुख दिने खालको बुद्धि हुन्छ। स्वभावमा पनि स्थिरता हुन्छ यस्ता व्यक्तिको, बलिया हुन्छन्, आँटिला हुन्छन् हैन, र साँचो बोल्ने हुन्छन्। यस्ता व्यक्तिले आफ्नो मन र इन्द्रियलाई पनि सजिलै बसमा राख्न सक्छन्, सन्तुलित हुन्छन्। कहाँ रिस देखाउन पर्ने हो, कहाँ आफू झुक्न पर्ने हो हैन, एउटा व्यवहार कुशल र धेरै कलामा चाहिँ निपुण भनेर चाहिँ पञ्चमी तिथिमा जन्म लिएकालाई भन्न सकिन्छ शास्त्रोक्त रीतिले। अब कुरा गरौँ षष्ठी तिथि। षष्ठी तिथिमा जन्म लिने मनुष्य चाहिँ लाई शारीरिक केही दुर्बलता हुन सक्छ, भन्नाले शरीरमा एलर्जी हुन सक्छ, छालासँग सम्बन्धित रोगहरू हुन सक्छन्, घाउहरू समय समयमा आउने हुन सक्छन् हैन, अथवा कुनै जन्मजात निशान, चोटको निशान हुन सक्छ, अथवा कुनै चाहिँ हैन जन्मेपछि पनि अब आगोले अथवा कुनै हतियारले शरीरमा कुनै निशान बन्न सक्छ। तर पनि यस्ता व्यक्तिहरू चाहिँ स्वभावमा चाहिँ स्थिरता हुन्छ, अलिकति चाहिँ विपरीत लिङ्गीप्रतिको आकर्षण यस्ता व्यक्तिमा बढी हुन्छ, तर अनुहारबाट चाहिँ यस्ता व्यक्तिहरू सुन्दर हुन्छन्, अरूले मन पराउने हुन्छन्, पढाइमा पनि तेज हुन्छन्, विद्वान हुन्छन्, यशस्वी पनि हुन्छन् र यिनीहरूले समाजमा पनि राम्रो एउटा सम्मान पनि प्राप्त गर्ने हुन्छन्। आफ्नो शरीरको राम्रो ख्याल अलिकति चाहिँ षष्ठी तिथिमा जन्म लिएकाले गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ सप्तमी तिथिको जन्म। सप्तमी तिथिमा जन्म लिने मनुष्यलाई एउटा सन्तुलित मनुष्य भनेर भन्न सकिन्छ। धनी हुन्छन्, गुणी हुन्छन् र सदाचारी पनि हुन्छन्। सधैँ साँचो बोल्न मन पराउने हुन्छन् र खास गरेर सप्तमी तिथिमा जन्म लिएका छोराछोरी छन् अथवा आफू जो भए पनि यस्ता व्यक्तिहरू धर्म, कर्म, दान, पुण्य हैन, अनि आफूभन्दा ठुला बडाको सेवा आदर गर्न यस्ता व्यक्तिले राम्रोसँग जानेका हुन्छन्, व्यवहार कुशल हुन्छन् र धेरै कलामा निपुण पनि हुन्छन्। अलिकति चञ्चल चित्त पनि हुन सक्छ, तर चाहिँ यस्ता व्यक्तिलाई बाबुआमा र गुरुको आशीर्वाद राम्रो पाएका हुन्छन् र आफूले थालेको कामलाई, निज कामलाई चाहिँ सधैँभरि पुरा गर्ने अठोट पनि यस्ता व्यक्तिमा बढी हुन्छ। अब यहाँसम्म भयो सप्तमी तिथिसम्म। अब योभन्दा अगाडि हैन, अब अष्टमीदेखि लिएर औँसी चतुर्दशी पूर्णिमासम्मको चाहिँ फल फेरि अर्को भिडियोमा म यहाँहरूलाई प्रस्तुत गर्नेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। राधे राधे।